ओखलढुङ्गाको लिखु गाउँपालिकामा रहेको पोकली झरना पर्यटकीय हिसाबले अर्को महत्त्वपूर्ण स्थान हो। यो देशकै दोस्रो अग्लो झरना पनि हो। करिब 130 मिटर अग्लो यो झरना नेपालको प्राकृतिक सम्पदाको महत्त्वपूर्ण धरोहर हो। नेपाल सरकारले यसलाई 100 पर्यटकीय गन्तव्यभित्र समावेश गरिसकेको भए पनि आजसम्म पर्याप्त पर्यटन पूर्वाधार निर्माण हुन सकेको छैन। सुरक्षित अवलोकन स्थल, व्यवस्थित पदमार्ग, पर्यटक सूचना केन्द्र तथा होटल पूर्वाधारको कमीको कारण यसको सम्भावना पूर्ण रूपमा उपयोग हुन सकेको छैन। यदि राज्यले समयमै ध्यान दिने हो भने पोकली झरना अन्तर्राष्ट्रिय पर्यटक आकर्षित गर्ने प्रमुख गन्तव्य बन्न सक्छ। स्थित खिजीदेम्बा गाउँपालिकामा समुद्र सतहबाट करिब 3400 मिटर उचाइमा रहेको देम्बा डाँडा नेपालकै उत्कृष्ट दृश्यावलोकन गन्तव्यको रूपमा परिचित छ। भौगोलिक सुन्दरताभित्र रहेको यो चर्चित स्थान पनि हो। यहाँबाट धेरै प्राकृतिक सौन्दर्यताको साथै गौरीशङ्कर, नुम्बुर तथा सगरमाथा क्षेत्रको मनोरम हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, नेपाल विश्वमै प्राकृतिक सौन्दर्यको परिचित देश हो। तर हाम्रो पर्यटन नीति अझै पनि केही सीमित र परम्परागत गन्तव्यहरूको वरिपरि मात्र घुमिरहेको छ। सरकारको नीति तथा कार्यक्रममा घोषणा भएको भिजिट नेपाल 2085 को पूर्व तयारीमा सरकारले नयाँ पर्यटकीय गन्तव्यको खोजी गरिरहेको यस घडीमा म सभामुख महोदय मार्फत सरकारको ध्यान ओखलढुङ्गा जिल्लाको अतुलनीय आकर्षणको तीन क्षेत्रतर्फ आकृष्ट गराउन चाहन्छु। पहिलो, ओखलढुङ्गा स्थित खिजीदेम्बा गाउँपालिकामा समुद्र सतहबाट करिब 3400 मिटर उचाइमा रहेको देम्बा डाँडा नेपालकै उत्कृष्ट दृश्यावलोकन गन्तव्यको रूपमा परिचित छ। भौगोलिक सुन्दरताभित्र रहेको यो चर्चित स्थान पनि हो। यहाँबाट धेरै प्राकृतिक सौन्दर्यताको साथै गौरीशङ्कर, नुम्बुर तथा सगरमाथा क्षेत्रको मनोरम हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। यो स्थान स्वयंमै अत्यन्त सुन्दर र मनमोहक पनि छ। यसको बारेमा जानकारी पाउने जो कोही यस स्थानमा पुग्न लालयित हुन्छन्। दोस्रो, ओखलढुङ्गाको लिखु गाउँपालिकामा रहेको पोकली झरना पर्यटकीय हिसाबले अर्को महत्त्वपूर्ण स्थान हो। यो देशकै दोस्रो अग्लो झरना पनि हो। करिब 130 मिटर अग्लो यो झरना नेपालको प्राकृतिक सम्पदाको महत्त्वपूर्ण धरोहर हो। नेपाल सरकारले यसलाई 100 पर्यटकीय गन्तव्यभित्र समावेश गरिसकेको भए पनि आजसम्म पर्याप्त पर्यटन पूर्वाधार निर्माण हुन सकेको छैन। सुरक्षित अवलोकन स्थल, व्यवस्थित पदमार्ग, पर्यटक सूचना केन्द्र तथा होटल पूर्वाधारको कमीको कारण यसको सम्भावना पूर्ण रूपमा उपयोग हुन सकेको छैन। यदि राज्यले समयमै ध्यान दिने हो भने पोकली झरना अन्तर्राष्ट्रिय पर्यटक आकर्षित गर्ने प्रमुख गन्तव्य बन्न सक्छ। तेस्रो, पर्यटकीय हिसाबले ओखलढुङ्गाको अर्को महत्त्वपूर्ण क्षेत्र धार्मिक पर्यटन हो। चम्पादेवी गाउँपालिकाको अत्यन्तै सुन्दर प्राकृतिक भूगोलभित्र रहेको श्री चम्पादेवी मन्दिर लाखौँ श्रद्धालुको आस्थाको केन्द्र पनि हो। परापूर्वकालदेखि दर्शन तथा पूजाआजा हुँदै आएको यस धार्मिक स्थलमा नेपालका विभिन्न जिल्ला तथा छिमेकी देश भारतबाट समेत भक्तजन आउने गर्दछन्। तर आवश्यक पूर्वाधार, संरक्षण तथा व्यवस्थित प्रचार प्रसारको अभावले यो मन्दिर छायामा परेको छ। नेपाललाई विश्व आध्यात्मिक पर्यटन केन्द्रको रूपमा स्थापित गर्न देवभूमि नेपाल राष्ट्रिय अभियान अन्तर्गत यस मन्दिरलाई उच्च महत्त्व दिन सरकार समक्ष अनुरोध गर्दछु। यसको साथै यी तिनै स्थानलाई पर्यटकीय केन्द्रको रूपमा विकास गरियोस् भनी सभामुख मार्फत सरकार समक्ष अनुरोध गर्दछु। आज विश्वका पर्यटकहरू विलासी होटलबाट बाहिर निस्केर अर्ग्यानिक जीवनशैली र प्रकृतिसँग एकाकार हुन चाहन्छन्। अझ भनौँ, पर्यटकहरू अब केवल विलासी होटल र सहर मात्र खोजिरहेका छैनन्। उनीहरू शान्त वातावरणमा प्रकृतिसँग जोडिन चाहन्छन्, स्थानीय संस्कृतिको अनुभव गर्न चाहन्छन् र भौगोलिक सौन्दर्यतामा रमाएर आरोग्यता प्राप्ति गर्न चाहन्छ। यसै सन्दर्भमा सरकारले कम्तीमा 5000 नयाँ होमस्टेलाई।